आज हामीसँग हुनुहुन्छ निरन्तर रूपमा आफ्नो विचार स्पष्ट रूपमा जीटीभी खबरमा राख्दै आउनुभएका सोसियल एक्टिभिस्ट डीके समाल सर हुनुहुन्छ। डीके सर, तपाईँलाई जीटीभी खबरमा स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
अहिले हालसालै चाहिँ यो नेपालको राजनीतिक परिवेशलाई हेर्दाखेरि हर्क साम्पाङ चाहिँ म प्रधानमन्त्री बन्छु, म देशलाई हाँक्छु भनेर आउनु भएको थियो, तर उहाँले प्रधानमन्त्रीको पद पाउनु भएन अनि त्यत्तिकै खाली हात फर्केर जानुभयो। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, कतिपयले खिसी चिउरी गरे भन्ने उहाँको स्ट्याटसबाट पनि देखियो, तर हर्क साम्पाङ जसरी इमान्दारिताका साथ अब अभिभावकविहीन भयो देश, विदेशी हस्तक्षेप बढ्न सक्छ भनेर धरानबाट काठमाडौँ कुदेर आउनुभयो, यसलाई त हामीले पोजिटिभ रूपमा लिनुपर्छ। हामीले अझै पनि मलाई कस्तो लाग्छ भन्दाखेरि हामीले यो राजनीतिको संस्कृति जुन छ नि, यसलाई नै हामीले ठिक ढङ्गले बुझेका छैनौँ। कुनै पनि व्यक्तिले यो चाहिँ सङ्कटको घडीमा म चाहिँ साथ दिन्छु, काँध हाल्छु भन्नु यसलाई गलत ठान्नु मिल्छ र? फेरि प्रधानमन्त्री त एउटै हुन्छ, त्यहाँ धेरै हुन सक्छन् होइन, तर उहाँले यो देशलाई माया गरेरै चाहिँ काठमाडौँ आउनु भएको। यसमा चाहिँ धेरै साथीहरूले चाहिँ कमेन्ट पनि गरे, हर्क अब फर्क भन्ने जस्तो कुराहरू पनि गरे। हामीले कसैलाई पनि चिर्याउनु हुँदैन। हर्क जस्तो इमान्दार मान्छे चाहिँ यो देशको प्रधानमन्त्री बनेर म नेतृत्व दिन्छु र यो अहिलेको सङ्कटको घडीलाई चाहिँ पार लगाउँछु भन्नु यो चान्चुने कुरा हो। उहाँको भित्रैदेखिको जुन छ नि देशप्रति जनताप्रतिको जुन भावना देखिन्छ, देशभक्ति भावना देखिन्छ। तर हामीले त तपाईँको अब फेसबुकमा धेरै मान्छेहरूले चाहिँ पोस्ट्याउन थाल्नुभयो, हर्क अब तिमी घर फर्क, यसको अर्थ के भने ह्युमिलेट गर्न खोजिएको होइन, खिसी चिउरी गर्न खोजिएको। त यो कस्तो भने गलत संस्कृति हो। म यसलाई गलत संस्कृति भन्छु। कोसिस गर्नु, जस्तै तपाईँ जापान जानुहुन्छ, जापान जानुको निम्ति तपाईँले कोसिस नगरे जापान जान सक्नुहुन्छ त? त्यसै गरेर हर्क साम्पाङ यो देशको प्रधानमन्त्री बन्न चाहनुहुन्छ, प्रधानमन्त्री बनेर के गर्नुहुन्छ त भन्दाखेरि भ्रष्टाचारीहरूलाई तह लगाउनुहुन्छ। आजसम्म अरू प्रधानमन्त्रीले किन तह लगाउन सक्नु भएन त? प्रश्न त छ नि त। अरूले तह लगाएको भएदेखि हर्क साम्पाङको आवश्यकता थिएन, तर अरूले तह लगाउन नसक्दाखेरि जनतामा आक्रोश, जनतामा चाहिँ तपाईँको त्यो निराशा, जनतामा चाहिँ तपाईँको एकदमै यो नेतृत्व गर्ने व्यक्तिहरू चाहिँ खराब भन्ने खालको भाष्य, भन्ने खालको चाहिँ तपाईँको त्यो बुझाइ भइसके पछाडि हर्क साम्पाङ जस्तो व्यक्ति आउनु पर्यो। उहाँले त भन्नुभयो त धरानको नगरपिता हुनुभन्दा पहिले नै मैले एक पैसा तलमाथि गरेँ भने 7 दिनभित्रमा धरान छोड्छु, जुत्ताको माला मलाई लगाइदिनुहोस्, यस्तो भन्ने कुनै नेता छन् त? यसलाई पनि हामीले चाहिँ अब उल्टो खेद्न थाल्यौँ क्या, उल्टो तरिकाले चाहिँ कुराहरू गर्न थाल्यौँ। यो त तपाईँको सामान्य व्यक्तिहरूले भन्ने कुरा हो, त्यो भन्न हुँदैन। हर्क साम्पाङजीले जसरी चाहिँ तपाईँको म नेतृत्व लिन्छु भन्नु आफैमा गलत हो। कसरी गलत भयो? अनि फेरि हर्क साम्पाङको अलिकति अनुभव छैन भन्ने खालको कुराहरू छ। अब अवसरै नदिए पछाडि कसरी चाहिँ तपाईँको अहिले त उहाँ चाहिँ धेरै पाको भइसक्नुभयो नि त, धरानको नगरपिता भइसके पछाडि कानुनी कुरा पनि धेरै बुझिसक्नुभयो। अब उहाँमा देश हाँक्ने कन्फिडेन्ट आयो, साँच्चै उहाँको हातमा चाहिँ यो देश अहिले गएको भएदेखि चाहिँ धेरै कुराहरू उहाँले गर्न सक्नुहुन्थ्यो। उहाँमा एउटा निरन्तर खटिरहने, एकदमै चाहिँ आफ्नो कुरामा अडिग रहने, एउटा बोल्ने अर्को गर्ने उहाँमा त्यो खालको बानी छैन। त्यसो हुँदा पनि हामी सबैले चाहिँ तपाईँको उहाँलाई चाहिँ विश्वास गर्नुपर्छ।
जेनजीहरूले चाहिँ आन्दोलन गरिसकेपछि अनि आन्दोलन सफल भएपछि हाम्रो यो बालेन शाहलाई चाहिँ देश चलाऊ भनेर दियो, तर हर्क साम्पाङको चाहिँ नामै लिएन। के जेनजीहरूले हर्क साम्पाङलाई नपत्ताएको हो कि विश्वास नगरेको हो कि?
अब बालेन्द्र शाहको आफ्नै उहाँको स्ट्याटस छ, आफ्नै किसिमको डिग्निटी छ, त्यसमा अझै उहाँले राम्रो काम गर्न सक्नुहुन्छ, त्यो क्षमता छ उहाँमा। अब त्यो क्षमतालाई चाहिँ के हो भने उहाँले एक्सप्लोर गर्न सक्नुपर्छ, त्यसलाई चाहिँ अप्लाई गर्नुपर्छ र त्यो अवसर उहाँले गुमाउनु हुँदैन। मलाई लाग्छ जेनजी पुस्ताले उहाँलाई चाहिँ अब प्रधानमन्त्री बन्नुपर्छ तपाईँले भनिरहँदाखेरि उहाँले यसलाई सहर्ष स्वीकार गरेर आइदिएको भएदेखि सायद मलाई लाग्छ उहाँका नजिकका मान्छेले पनि चाहिँ उहाँलाई चाहिँ साथ दिन्थे। तर उहाँ अब ब्याक हुनुभयो, धेरै कारणहरू होला, त्यो कारण चाहिँ उहाँलाई नै थाहा होला होइन। अब
र पनि तपाईँले सरसर्ती हेर्दा चाहिँ के लाग्छ, त्यो हाम्रो बालेन शाहले चाहिँ उहाँसँग चाहिँ त्यो राज्य हाँक्ने क्षमता, खुबी, आइडिया, अनुभव नभएरै पछि हटेको हो कि 6 महिनाको लागि मात्रै के बन्ने, बरु अर्को कार्यकाल पुरै कार्यकाल बन्छु भनेर हो कि?
मैले त्यो होइन, त्यसरी मैले बुझेको छैन। हो, 6 महिनाको यो जुन अन्तरिम सरकार छ, यो अन्तरिम सरकारमा बसेर मैले त्यस्तो कायापलट गर्न पनि सक्दिनँ, आफ्नो काम पनि देखाउन सक्दिनँ। यो खालि उही खिचडी मात्रै पाक्ने हो। त्यस कारणले यो सरकारमा जानु भनेको चाहिँ आफ्नो चाहिँ एउटा जुन प्रतिष्ठा नै गुमाउनु हो। त्यस कारणले योभन्दा पनि अब जुन 6 महिना पछाडि जुन किसिमको म्यान्डेट छ, त्यो म्यान्डेटलाई चाहिँ लिएर चाहिँ तपाईँको त्यो जनताको जुन इन्ट्रेस्ट बुझेर फेरि गइयो भने त फेरि राम्रो किसिमको प्रधानमन्त्री अथवा चाहिँ राष्ट्रपति बन्न सकिएला। अब कस्तो नियम बन्छ त? संविधानमा संशोधन भनेका छन्, अब कस्तो किसिमको संशोधन हुने हो, अब त्यो हेरेर मात्रै अब फेरि अर्को ढङ्गले जान्छु भन्ने उहाँको एउटा यो आयोजना योजना पनि होला। मैले चाहिँ उहाँमा कन्फिडेन्स छैन अथवा गर्नै नसक्ने, क्षमता नभएको, अनुभव नभएको भन्ने मैले बुझेको छैन। किनभने काठमाडौँ महानगरपालिका राम्रोसँगले चलाइरहनु भएको छ, त्यो सबैलाई सर्वविदितै भएको कुरा हो। तर चाहिँ धेरैले त्यसरी चाहिँ कम्पेयर गरेका छन्। हामी व्यक्तिलाई कम्पेयर नगरौँ। हर्क साम्पाङजीको एउटा बौद्धिकता क्षमता उहाँमा अथाह छ। अब उहाँले अझै पनि एक्सप्लोर गर्दै जान सक्नुहुन्छ। त यतापट्टि बालेन्द्र शाहको पनि त्यस्तै छ। उहाँहरू चाहिँ तपाईँको यो देशको निम्ति काम लाग्ने व्यक्ति हो, यति मात्रै बुझौँ। कम्पेयर गरेर चाहिँ जुदाउनेतिर नजाउँ। यो त तपाईँको केटाकेटीहरूले उच्काउने कुरा मात्रै हो।
तपाईँको विचारमा नि यो जेनजीहरूले चाहिँ आन्दोलन सफल भइसकेपछि सुशीला कार्कीलाई रोजेर गलत गर्यो र हर्क साम्पाङलाई नरोजेर गलत गरेको हो कि?
होइन होइन,
हर्क साम्पाङलाई रोजेको भए अलिक बेटर हुन्थ्यो कि सुशीला कार्कीलाई रोज्नुभन्दा?
अहिलेको परिवेश अलिकति जटिल छ, किनभने यो अन्तरिम सरकार भनेको निकै खिचातानी, निकै जटिल हुन्छ।
तपाईँलाई के लाग्छ?
कुनै पनि बेला चाहिँ तपाईँको प्रतिक्रियावादीहरूले चाहिँ फेरि पनि चाहिँ तपाईँको टाउको उठाउने र विभिन्न किसिमका चाहिँ बखेडाहरू झिक्ने अनि चाहिँ राष्ट्रलाई चाहिँ असफल बनाउने, हाम्रो नेतृत्वलाई नै असफल बनाउने खालको खेल त हिजो पनि हामीले देखेका छौँ र विश्वको इतिहासमा पनि त्यही छ। त्यस कारणले अहिले चाहिँ कानुन पनि जानेको एउटा चाहिँ के अरे अलिकति सर्वोच्च पदमा गएको व्यक्ति, अनुभवी व्यक्ति चाहिँ आवश्यकता थियो। अब सुशीला कार्की न्यायालयको प्रमुख भइसकेको व्यक्ति, त्यसरी पनि हाम्रो रेस्पेक्ट रह्यो, नेपाली जनताको रेस्पेक्ट रह्यो उहाँप्रति। र अहिले चाहिँ कानुन बनाउने तह हो। अहिलेको अन्तरिम सरकारको मूल टास्क भनेको चाहिँ जेनजीको जुन म्यान्डेट छ, जेनजी पुस्ताको जुन म्यान्डेट छ, त्यो म्यान्डेटलाई सार्थक बनाउने यो मूल कर्तव्य हो अहिलेको अन्तरिम सरकारको। त्यस कारणले यो गर्नको निम्ति चाहिँ निकै अनुभवी मान्छे, कानुनको पनि अलिकति विज्ञता भएको मान्छे र चाहिँ तपाईँको पोलिटिक्स पनि केही जानेको व्यक्ति हुनुपर्ने भएको हुनाले अहिले उहाँ उमेरले पनि हामीले रेस्पेक्ट गर्ने पोजिसनमा हुनुहुन्छ र उहाँले चाहिँ एउटा चाहिँ तपाईँको यो न्यायपालिकाको सर्वोच्च पदमा रहेर पनि काम गरिसक्नु भएको छ। यो चाहिँ त्यसो भएको हुनाले सबैले चाहिँ उहाँलाई विश्वास गरेको अवस्था हो। किनभने
यदि तपाईँलाई के लाग्छ, यदि यो हाम्रो सुदन गुरुङ छ नि अहिले जेनजीको लिडर हुने र हर्क साम्पाङ बिच चाहिँ पहिला केही वर्ष महिना अगाडि चाहिँ वाद विवाद भएको रहेछ, भनाभन भएको रहेछ, यदि त्यो नभइदिएको भए सुदन गुरुङले हर्क साम्पाङलाई रोज्थ्यो कि?
अहिले यसमा त उहाँहरूले डिस्कर्डमा छलफल गरेरै सुशीला कार्कीलाई चाहिँ ल्याएको हो। त्यो कुनै सुदन गुरुङ अथवा जेनजीका दुई चारजना साथीहरूले टपक्क टिपेर चाहिँ सुशीला कार्कीलाई ल्याइएको होइन। विगतको इतिहासलाई र अनुभवलाई पनि हेरेर र विगतको प्र्याक्टिस, जस्तै यो जुन 62-63 को जुन संविधान बन्ने बेलामा पनि अन्तरिम सरकार खिलराज रेग्मी बन्नु भएको थियो, त्यो हिजोको प्र्याक्टिस पनि त्यो थियो। त्यस कारणले अन्तरिम सरकारमा चाहिँ एउटा न्यायालयमा बसेर काम गरेर अनुभव गरिसकेको व्यक्तिलाई राख्दाखेरि चाहिँ अलिकति चाहिँ यो जुन समस्याहरूलाई चाहिँ अलिक राम्रोसँगले ट्याकल हुन सक्छ भन्ने सबैको विश्वास भएकै कारणले गर्दाखेरि सुशीला कार्कीलाई चाहिँ अहिलेको अन्तरिम सरकारको चाहिँ नेतृत्व दिएको हो। हर्क साम्पाङ नसक्ने भएर होइन, प्र्याक्टिसलाई पनि हेर्न पर्यो। हिजोको प्र्याक्टिस के थियो त भन्दाखेरि चाहिँ न्यायालयका प्रमुखहरू चाहिँ देशको चाहिँ तपाईँको प्रधानमन्त्री बनेको चाहिँ नजिरहरू थिए र त्यही नजिरलाई टेक्दै उहाँको त्यो नजिरलाई पनि टेक्दै चाहिँ अहिले चाहिँ सुशीला कार्की चाहिँ उपयुक्त व्यक्ति भएको हुनाले, व्यक्तित्व भएको हुनाले चाहिँ अहिले जुन अन्तरिम सरकारको नेतृत्व गर्ने ठाउँमा उहाँ पुग्नु भएको हो। यो एबिसी
सामाजिक सञ्जालको त्यो भिडियोहरू हेर्दाखेरि के देखिन्छ भने नि, यसो अनुमान के लाउन सकिन्छ भने हर्क साम्पाङलाई चाहिँ यो बालेन शाह र कुलमान घिसिङले अलिक साथ नदिएको हो कि जस्तो देखिन्छ।
होइन, त्यहाँ व्यक्तिको कुरा छैन।
के भन्नुहुन्छ?
डिस्कर्डमा जेनजीहरूको हजारौँ छन्, त्यो तपाईँको उनीहरूको ग्रुपमा जोडिएका र त्यसबाट चाहिँ सेलेक्सन भएर आएका मान्छेहरू हुन्। त्यहाँ त तपाईँको अनुभवका कुराहरू हुन्छन्। अब जेनजी पुस्ताले चाहिँ देशको नेतृत्व गर्ने कुरा त भएन, कानुनका कुराहरू पनि जान्नु पर्यो, एडमिनिस्ट्रेसनका कुराहरू जान्नु पर्यो, अन्तर्राष्ट्रिय चाहिँ तपाईँको सम्बन्धका कुराहरू जान्नु पर्यो। देश चलाउने भन्ने कुरा भनेको अलिकति पाको बुद्धि पनि चाहिन्छ।
तपाईँको भनाइहरू सुन्दै गर्दा मलाई चाहिँ तपाईँले अप्रत्यक्ष रूपमा हर्क साम्पाङमा त्यो खुबी छैन, त्यो क्षमता छैन, त्यो अनुभव छैन भनेको जस्तो आभास हुँदैछ।
होइन, अघि पनि मैले भनिगएँ, कोही कसैसँग तुलना हुँदैन। सुन सुनकै ठाउँमा उति नै मूल्यवान छ, पैसा पैसाकै ठाउँमा उत्तिकै मूल्यवान छ। भनेपछि को तल को माथि, आवश्यकता अनुसारले हर्क साम्पाङको आवश्यकता यो देशलाई हुन्छ कुनै न कुनै बेला। हामी यति बुझौँ, आज प्रधानमन्त्री बन्न सक्नु भएन भन्ने कुराले चाहिँ अब हर्क साम्पाङ केही होइन भन्ने ढङ्गले नबुझौँ। हर्क साम्पाङले पनि त्यसरी बुझ्न जरुरी छैन, उहाँले पनि स्ट्याटस हालिरहनुहुन्छ, त्यतातिर नभन्नु। किनभने हामीले स्पष्ट के बुझ्नुपर्छ त भन्दाखेरि speech is silver, silence is gold. कम बोल्दाखेरि त्यसको मूल्य बढी हुन्छ भन्ने हो नि त।
भनेपछि हर्क साम्पाङले धेर बोलेर नराम्रो गर्यो
अनि आफ्नो ओजन अलिकति घट्छ भन्ने कुरा
होइन? तपाईँले त अहिले त त्यही भन्नु खोज्नु भएको नि त होइन?
होइन। एउटा चिज भने भइगयो नि, मैले अघि भने नि, हर्क साम्पाङ आफैमा के असक्षम व्यक्ति हो भनेर भन्न सकिन्छ? धरानको नगरपिता भइसकेको व्यक्ति, सफल भइसकेको व्यक्ति, अब अवसर पाउँदाखेरि त नेपालको चाहिँ तपाईँको प्रधानमन्त्री बन्न सक्ने व्यक्ति हो नि त। अब सुरुदेखि नै हर्क साम्पाङलाई मैले भनेको होइन कि आम जनताले भनिराखेको कुरो के भने मेयर साहबले अलिकति कम बोलिदिएदेखि राम्रो हुन्थ्यो कि भन्ने एउटा विनम्र अनुरोध थियो। अब त्यो अनुरोधलाई पछिल्लो पटक मैले पनि उहाँको भिडियो हेर्दाखेरि केही कम चाहिँ गर्नुभएको छ। तर यो एउटा रेल्ला गरे जस्तो तरिकाले कहिले कहिले आउन त मिल्छ नै, नाप्न मिल्छ नै, तर जतिखेर पाए त्यतिखेर फेसबुकमा नआइदिएदेखि हुन्थ्यो भन्ने आम जनताको अझै पनि चाहना छ। र जनताले व्यग्रताका साथ हेरिराखेका छन् कि हर्क साम्पाङले ती कुरालाई पनि करेक्सन, फेरि यो उहाँलाई त्यो अर्काको चाहिँ तपाईँको विचार लादेको नभनौँ। हामीले सिक्छौँ भने नि अरूबाट बढी सिक्छौँ, किनभने म पनि मास्टर डिग्री गरेको व्यक्ति हो, किताब पढेको व्यक्ति हो, तर मैले आफूले पढेको भन्दा पनि मैले त्यो किताब पढ्नु भनेको त अरूबाटै सिक्नु त हो नि। त्यस कारणले अरूबाट बढी से बढी हामी सिक्दो रहेछौँ। र अहिले हर्क साम्पाङ एउटा सफल व्यक्ति भइसकेको हुनाले कुनै न कुनै दिन हर्क साम्पाङलाई अब त्यो अवसर प्राप्त हुन्छ है, नेपालको नेतृत्व गर्ने ठाउँमा नेपाली जनताले नै पुर्याउँछन्। उहाँलाई नेपाली जनताले जे जे भन्यो त्यो गर्नु भनेको होइन। यदि नेपाली जनताले भनेको कुरो गलत छन् भने हर्क साम्पाङ मेयर साहबले के भन्न सक्नुहुन्छ भने हामी यसरी जाउँ भनेर अभिभावकले जस्तो चाहिँ सम्झाउन सक्नु चाहिँ पर्छ कि जस्तो चाहिँ मलाई लागेको छ।
अब तपाईँको विचारमा नि यो अन्तरिम चुनाव अथवा इलेक्सन भइसकेपछि चाहिँ देश कसले चाहिँ हाँकोस् जस्तो लाग्छ, बालेन कि हर्क साम्पाङले हाँकोस्?
अब यसमा दुईटा छ, जस्तै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिँ जनताबाट भनिएको छ, तर अहिलेको जुन यो चाहिँ एक खालको मुभमेन्ट आयो, यो मुभमेन्टले नै त्यो एजेन्डालाई चाहिँ यो संविधानले एड्रेस गर्न सकेन। अब त्यहाँ पुग्नको निम्ति अब जनचाहना त्यो छ, त्यहाँ पुग्नको निम्ति के गर्नु पर्यो भने अब यो अन्तरिम सरकारले पहिलो एउटा मन्त्री परिषद हुन्छ, त्यो मन्त्री परिषदले चाहिँ चुनावको माहौल बनाउँछ र चुनावको माहौलमा त्यो एजेन्डा लिएर सबै पोलिटिकल पार्टीहरू चाहिँ अब चुनावमा होमिनु पर्यो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख एजेन्डा हाम्रो हो, कसलाई चाहिँ भोट हाल्छौँ भनेर जनतासँग जानु पर्यो र 3 करोड नेपाली जनताले चाहिँ यदि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख आवश्यकता छ भनेर भोट हाल्ने बित्तिकै त्यो सांसदहरू आउँछन् र ती बहुमतको सांसदले चाहिँ के गर्छन् भने संविधानमा करेक्सन गरेर अब चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भनेर अनि फेरि को हुने त, कुन पोलिटिकल पार्टीको आफ्नो चाहिँ तपाईँको अब क्यान्डिडेट उठाउँछन् प्रधानमन्त्रीको निम्ति, आफ्नो विचारहरू चाहिँ तपाईँको जनतामा प्रस्तुत गर्लान्, यो देशको चाहिँ तपाईँको भविष्य बनाउने कुराहरू, यो देशलाई चाहिँ विकास गर्ने कुराहरू उहाँहरूले चाहिँ जब जनता सामु राखिसके पछाडि यो क्यान्डिडेट चाहिँ अब नेपालको प्रधानमन्त्री बन्नुपर्छ भन्ने सबैले बुझिसके पछाडि मात्रै अनि निर्वाचनमा जो चाहिँ सेलेक्सन मतलब चाहिँ विजयी हुन्छ र उसले चाहिँ यो देशको चाहिँ प्रधानमन्त्री अथवा राष्ट्रपति, कार्यकारी राष्ट्रपतिमा चाहिँ उहाँ जानुहुन्छ। र उहाँले नै फेरि के गर्नुहुन्छ भने आफूलाई चाहिँ यो सरकारलाई चाहिँ जनताको म्यान्डेटलाई सार्थक बनाउनको निम्ति त्यो एउटा चाहिँ मन्त्री परिषदको गठन गर्नुहुन्छ र मन्त्रीहरू छान्नुहुन्छ। अहिले जसरी छानियो त त्यो भयो भने मात्रै द्रुत गतिमा हुन्छ। कुनै पोलिटिकल पार्टीको सभापतिले गोजीबाट फुत्त फुत्त त बन मन्त्री, भौतिक मन्त्री त बन, शिक्षा मन्त्री त बन, चाहिँ स्वास्थ्य मन्त्री त बन, चाहिँ अर्थमन्त्री त बन भन्ने जुन गोजीबाट दियो नि, यो भनेको त उहाँको तजबिजमा, हरेक पोलिटिकल पार्टीका सभापतिहरूको तजबिजमा चल्यो भनेपछि माथि तलसम्म भागबन्डा भयो। भागबन्डा के भयो भने पैसाको भागबन्डा भयो र त्यसरी भागबन्डा हुँदाखेरि सर्वसाधारण जनतालाई त पुगेन। अहिलेको आक्रोश त्यो हो। त्यसको अर्थ के भन्दाखेरि जेनजी पुस्ताले त्यो भाग पाएन, आन्दोलन भयो, कसैलाई मर्नु त थिएन नि त। तपाईँको हेर्नुहोस्, दिउँसै संसद भवनभित्र छिरेर मर्छु भनेर गएको मान्छे भने पछाडि हामीले आक्रोशलाई बुझ्नुपर्छ र अहिलेको निडलाई पनि बुझ्नुपर्छ। त्यसो भयो भने मात्रै यो देशमा केही न केही विकास भएर जान्छ, केही न केही चाहिँ तपाईँको समस्याहरू सुल्झिँदै जान्छन्। यहाँ त तपाईँको केही पोलिटिकल पार्टीका, एकाध पोलिटिकल पार्टीका व्यक्तिहरूले चाहिँ के गर्यो भन्दाखेरि सबै चाहिँ आफ्नो हातमा लिएर, डाडुपुन्डु आफ्नो हातमा लिएर आफ्नाहरूलाई चाहिँ बढी हालिदिने, अरूलाई चाहिँ नहालिदिने, यो खालको भेदभाव अन्याय भएको हुनाले अहिलेको जुन विद्रोह भयो यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्छ।
धन्यवाद डीके सर, जीटीभी खबरलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते, धन्यवाद।